नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म Sunil Dahal. Shanghai Cooperation Organisation SCO सम्मेलनमा सहभागी भएर नेपालका प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किसक्नु भएको छ र यो विषय अहिले विशेष गरी चीनले प्रस्ताव गरेको GSI का बारेमा पेचिलो सवाल जवाफ बहसहरू र टीका टिप्पणी भइरहेको छ। विषय सडकदेखि संसदसम्म GSI मा नेपाल सहभागी भएको र चीनले त्यो खालको सन्देश दिएको तर प्रधानमन्त्री केपी शर्मा ओली नबोलेको र मौन भएकोमा चाहिँ संसदले आशंका व्यक्त गरेको छ र प्रधानमन्त्रीलाई संसदमा स्पष्ट पार्न सांसदले माग गरेका छन् र यो बौद्धिक बहस पनि भइरहेको छ र बौद्धिक जगत यसलाई गम्भीरताका साथ पनि लिइरहेको छ, किनकि सैन्य मामिलामा हामी कुनै पनि देशको पक्ष विपक्ष र कुनै पनि सङ्गठनमा आबद्ध नहुने असंलग्न राष्ट्रको रूपमा हामी परिचित छौँ र हाम्रो नीति परराष्ट्र नीति त्यो छ, तर केपी ओलीले त्यसलाई तोडेको भन्न एक थरी मान्छेले त्यो खालको टिप्पणी गरिरहेका छन्। लिपुलेख अर्को हाम्रो महत्त्वपूर्ण विषय, जुन चीन र भारतले लिपुलेख मार्फत व्यापारिक राजमार्ग, नेपालको भूभाग मार्फत व्यापारिक राजमार्ग बनाउने सहमति पुनः गरिसके पछाडि संसदले आशंका व्यक्त गरेको छ। प्रधानमन्त्री ओलीले सी जिनपिङसँग त्यो विषय उठान गरेको भनेर भनिए तापनि संसदमा त्यो अविश्वास भएको छ र संसदले अविश्वास गरेको छ। त्यो खालको दरिलो ढङ्गले प्रधानमन्त्री ओलीले विषय उठान नगरेको भनेर संसदमा त्यो पनि विषय उठान भएको छ। र त्योसँगै विश्व राजनीति, किनकि यो SCO मा जुन खालका विश्व शक्तिशाली राष्ट्रहरू सहभागी थिए त्यसमा नेपालको भूमिका र अब नेपालले लाभ र हानि के प्राप्त गर्न सक्छ भनेर त्यो पनि हिसाब किताब भइरहेको छ। पुटिनसँगको भेटघाट र त्योसँगै भारतीय प्रधानमन्त्री मोदीसँगको भेटघाट र त्योसँगै चीन र भारतको जुन खालको सामिप्यता र पुटिन र त्योसँगै सैन्य परेडमा किम जोङको सहभागिताले पनि विश्व राजनीतिमा यतिखेर तरङ्ग ल्याएको छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अन्तर्राष्ट्रिय मामिलाका जानकार जेसन देव वैद्य। यहाँलाई स्वागत छ। आराम हुन्छ?
ठिकै छ।
अब यो प्रधानमन्त्री केपी शर्मा ओलीको साङ्घाई कोअपरेसन अर्गनाइजेसन GSO मा जुन खालको सहभागिता भयो र यो सहभागितासँगै विभिन्न विषयहरू उठान भए, अहिले म सुरुवात यहाँबाट गर्छु। जुन यो सम्मेलनले दुई चारवटा सन्देश दिन खोजिरहेको देखिन्छ र विशेष गरी चीन, भारत, उत्तर कोरिया र मस्कोसम्म एउटै किताबमा आएको पनि देखिएको छ। यो सम्मेलनको उद्देश्य के हो र यसले के सन्देश दिन खोजेको र यसले विश्व राजनीतिमा कस्तो खालको तरङ्ग ल्याउँछ र यो सँगै युरोपियन र अमेरिकनहरूको अबको रणनीति के हुन सक्छ, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
खासै भन्ने हो भने यो जुन एससिओ छ नि, साङ्घाई कोअपरेसन, उसमा लगभग 8-9वटा मात्रै देश छ कि खास, अरू चाहिँ अब्जर्भर स्टेटसमा गएर यो डायलग पार्टनरहरू बनेर बस्या हुन्। अब त्यसमा के भयो भने हजुर, यो अहिलेको जुन चाहिँ हाम्रो अवस्था छ यो विशेष गरी भू राजनीतिमा, त्यो अवस्थालाई हेर्दाखेरि चाहिँ यो किन महत्त्वपूर्ण छ भनेर हामीलाई बुझ्न अलिक सजिलो हुन्छ जस्तो लाग्छ। जस्तै अहिलेको जुन चाहिँ अवस्था हो त्यसमा त यो विश्वमा त तिनवटा प्रमुख शक्तिहरू छन्, ग्रेट पावर्सहरू, युएस, चाइना र रसिया, तिनवटा हो। अब यो लगायत यो ब्रिक्समा पनि उनीहरू यो चाइना र रसिया सँगै छन्, एससिओमा पनि छन्। अब कस्तो देखिन्छ भने यो एससिओमा चाहिँ धेरै यो ग्लोबल साउथको कुराहरू गरिरहेका छन्, तर ब्रिक्समा चाहिँ अलि समग्रमा यो ग्लोबल कन्टेक्स्टमा आएको जस्तो लाग्छ मलाई। अब ग्लोबल साउथ किन इम्पोर्टेन्ट छ भने हामीहरूको यो लगभग 7-8 बिलियन जस्तो पपुलेसनमा संसारको लगभग 6 बिलियन जति त हामीहरूको यो ग्लोबल साउथकै हेमिस्फियरमा पर्छ होला यो पपुलेसन।
जनसङ्ख्याको हिसाबले एसिया त अहिले मजबुतमा पनि छ र आर्थिक अब्बलतामा पनि मजबुततर्फ उन्मुख हुँदैछ।
जनसङ्ख्याको हिसाबले हो। र हेर्ने हो भने यो सिँगै व्यवस्था त डेमोक्रेटिक व्यवस्था हो नि त, कलेक्टिभ डिसिजन मेकिङ। भनेपछि अहिले जुन चाहिँ यो एससिओमा कुराहरू भएको छ र त्यस अन्तर्गत अहिले जुन चाहिँ ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर अहिले लेटली आएको छ, एससिओको हाराहारीमा यो जुन चाहिँ रिलिज भएको छ त्यसमा पनि यो कुराहरू झल्किन आएको देखिन्छ। अब यो किन पेचिलो बन्दै गयो भने यसले चाहिँ अहिले यो एकल ध्रुवीयमा भएको संसारलाई बहुध्रुवीयमा बिस्तारै लिएर गइरहेको देखिन्छ यो खालको कार्यक्रमहरूले। भनेपछि कस्तो हुन्छ भने यो जुन चाहिँ एकल शक्ति बनेर बसेकोहरू छन् जो, उनीहरूलाई त यो समस्या बन्न जान्छ नि त, किन उसले त यो पावर सेयरिङ गर्नु पर्यो। संसार त एउटै हो तर पावर त डाइभर्ट हुने भयो नि त अब, भनेपछि त्यो समस्या भयो। भनेपछि एम्पायरहरू जहिले पनि एउटा समयमा आउँछ त्यसपछि जान्छ। योभन्दा अगाडि थिए त ब्रिटिस एम्पायर थिए, अहिले पनि छ, Spanish empire, Portuguese,
British empire, Spanish, Portuguese, Moscow, संयुक्त Russia, Soviet Union.
Soviet युनियनलाई empire भन्न अलिकति मिल्दैन, किनभने जारहरूको बेलाको चाहिँ एउटा कुरा भयो होइन, तर जबदेखि यो सोभियत युनियन बन्दै गएको छ नि होइन, उनीहरू त यो युनियनमा गयो नि त। हामीहरूको यो ह्युमन सिभिलाइजेसनै कस्तो छ भने यो त ट्राइबबाट आएर सिभिलाइजेसन भयो, अनि त्यो सिभिलाइजेसनलाई चाहिँ बिस्तारै त्यसपछि एम्पायरहरूले रुल गर्दै गए। एम्पायरहरूलाई पछि यो फर्स्ट वर्ल्ड वारपछि बिस्तारै एम्पायरहरू सिद्धिँदै गइसकेपछि त्यहाँ विभिन्न देशहरू बने, अनि विभिन्न देशहरू अन्तर्गत थियो अब कुनै चाहिँ सोभियत एक्सिस बने, कुनै चाहिँ नेटो एक्सिस बने, त्यसरी त यो इभल्भ हुँदै गएको छ नि त। त्यो भएकोले चाहिँ अब रसियन एम्पायर चाहिँ भन्न अलिकति मिल्दैन जस्तो लाग्छ मलाई। तर यो सबै चिजको चाहिँ एउटा आयु हुन्छ नि त। भनेपछि यो अहिलेको जुन चाहिँ एम्पायर छ त्यो एम्पायर चाहिँ बिस्तारै यो खस्किँदै जाने एउटा नेचुरल प्रोसेस हो। अब अहिले चाहिँ हामीले त्यही प्रोसेसहरू देखिरहेछौँ। अब त्यो प्रोसेसहरू चाहिँ कस्तो हुन्छ भने त्यसलाई चाहिँ कतिवटा यो घटनाक्रमहरूले त्यसको यो जुन चाहिँ खस्ने क्रमलाई कि कहिलेकाहीँ यो तेजी पनि यो अलिकति स्पिड बढाइदिन्छ त्यसको, अनि कतिवटा घटनाले चाहिँ त्यो स्पिड घटाइदिन पनि सक्छ त्यसको।
मैले ठ्याक्कै आम मान्छेले बुझ्ने भाषामा यो एससिओको ठ्याक्कै सन्देश के हो र यो पछिल्लो पटक मैले फेरि यसलाई जोडेँ, जीएसआईको आवश्यकता र सन्दर्भ के हो, अहिले धेरैको चासोको प्रश्न।
अब एससिओ चाहिँ बेसिकली भन्यो नि हजुर, हामीहरूको अहिले हेर्दाखेरि चाहिँ अर्को पोलार बन्नलाई एउटा कम्पोनेन्ट हो,
विश्व शक्ति ध्रुवीकृत हुनको लागि एउटा तत्त्व हो, यो कम्पोनेन्ट हो सानो।
एउटा कम्पोनेन्ट, एउटा कम्पोनेन्ट मात्रै हो सानो। अब जीएसआईलाई बुझ्ने हो भने जस्तै हामीले कोही मानिसको अनुहार कस्तो छ भनेर हेर्नलाई नाक मात्रै हेऱ्यो अथवा आँखा मात्रै हेऱ्यो भने त्यसको अनुहार त उहाँको अनुहार कस्तो त हामीलाई थाहा हुँदैन नि त, थाहा हुन्छ र थाहा हुँदैन नि होइन। भनेपछि यो जीएसआई भनेको योसँग अर्को पहिला चाहिँ दुईवटा कम्पोनेन्टहरू थियो, अब अहिले आएर चाहिँ अर्को एउटा कम्पोनेन्ट भएपछि अब लगभग एउटा स्ट्रक्चर देखिन थाल्यो त्यसको पूर्ण रूप।
यसभन्दा अगाडि के थिए?
यसभन्दा अगाडि यो ग्लोबल सेक्युरिटी इनिसिएटिभ एउटा भयो, अनि त्यसपछि अर्को भने चाहिँ ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ भनेर थियो, अनि त्यसपछि ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ भनेर थियो, अनि अहिले चाहिँ ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर आएको छ, सेप्टेम्बर 1 मा रिलिज भयो।
एउटा।
अब यो लास्ट आएको चाहिँ जुन चाहिँ यो ग्लोबल गभर्नेन्स इनिसिएटिभ छ त्यसमा हेऱ्यो भने यो हामीहरूको यो जुन चाहिँ अघिको यो तिनवटा जुन चाहिँ इनिसिएटिभहरू छ त्यो किन भइरहेछ भन्ने कुरा चाहिँ यसले अझै क्लियर बनाइदियो जस्तो लाग्छ। यो ग्लोबल गभर्नेन्सको इनिसिएटिभ भनेर चाहिँ यो त कस्तो नि, यो ग्लोबल गभर्नेन्स भन्ने साथै यो संसारको गभर्नेन्सको कुरा भयो नि त, सञ्चालनको। अब यो लेटली यो Chinese foreign affairs, ministry of foreign अफेयर्सले यो गरेको छ कि रिलिज गरेको छ। त्यसको सेकेन्ड प्याराग्राफमा एउटा कस्तो इन्ट्रेस्टिङ कुरा गरेको छ भने the existing international institutions have shown three deficiencies भनेको छ कि। अहिलेको जुन चाहिँ एक्जिस्टिङ सिस्टम छ त्यसमा चाहिँ तिनवटा डिफिसियन्सिज छ, त्रुटिहरू छन् भनेर भनेको छ। पहिलो भनेको चाहिँ serious under representation of Global South भनेर भनेको छ। भनेपछि साँच्चीकै हेर्ने हो भने जस्तै यो युएन सेक्युरिटी काउन्सिलमा भयो नि त, ग्लोबल साउथ यत्रो ठुलो हो भने ग्लोबल साउथको रिप्रेजेन्टेसन चाहिँ कसले गरेको छ? छैन। भनेपछि त्यो डेमोक्रेटिक हो र यो त जस्तै भने यो युएन भन्ने जब बनेको थियो त्यो बन्दाखेरिको संरचना अहिले हामी यत्रो यो परिवर्तन गरेर आइसक्यौँ। अहिले हाम्रो टेक्नोलोजिकली पनि कति हामी एडभान्स भएर आइसक्यौँ, त्यो मध्ये पनि अहिले सोसाइटी कसरी इभल्भ भएर गइसक्यो, कतिवटा देश भइसक्यो, इकोनोमिक आउटपुट र इकोनोमिक कम्पिटेन्सी हुन्छ नि त्यो नै कहाँबाट कहाँ तल माथि भइसक्यो,
आर्थिक फेरबदलै ठुलो भइसकेको छ।
ठुलै भइसक्यो भने अनि त्यो जुन चाहिँ जसले गभर्न गरिरहेको छ त्यसमा चाहिँ फेरबदल गर्नु पर्दैन त अनि भनेर यो जायज पनि देखिन्छ अहिले हेर्दाखेरि। मैले चाहिँ अब कस्तो भने
भनेपछि यो युएन माथिको पनि प्रश्न उठान हो।
अब जस्तै सेकेन्डमा चाहिँ हजुरको यसलाई आन्सर गर्नलाई चाहिँ मैले सेकेन्ड उनीहरूले भने चाहिँ के छ भने इरोजन अफ अथोरिटेटिभनेस भनेर उनीहरूले UN charter have not been effectively observed भनिरहेको छ। त्यसमा पनि फेरि क्वेसन गरेको छ उसले।
भनेपछि युएन माथि पनि प्रश्न उठान त गर्यो, तर
तर उसले के गरिरहेछ भने थर्डमा आएर इम्प्लिमेन्टेसन अफ यो उनीहरूको सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ अचिभ होस् भनेर त्यो चाहना चाहिँ राखेको छ उनीहरूले 2030भित्र जुन चाहिँ एसडिजी भनेर भन्छ त्यो चाहना चाहिँ राखेको छ। तर यसैमा हेर्ने हो भने उनीहरूले यो युएन चार्टरलाई नै हामीहरूले चाहिँ के गर्नुपर्ने भने परिवर्तन गरेर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने बनाउनु पर्यो भन्ने कुरा गरे। किनभने अहिले त कस्तो छ भने अहिले जति पनि द्वन्द्वहरू भइरहेको छ त्यो द्वन्द्वहरू भइरहेको हेर्दाखेरि कस्तो देखिन्छ भने कतिवटा डिसिजन त त्यो युएन सेक्युरिटी काउन्सिलमा गएर भिटो लाएर रोकिरहेको छ, जबकि जेनरल असेम्ब्लीले भने सबैभन्दा ठुलो भनेर त जेनरल असेम्ब्ली हो नि त। जेनरल असेम्ब्लीले गरेको डिसिजन गएर सेक्युरिटी काउन्सिलमा रोकिन्छ भनेपछि त्यो त सिस्टममा त त्रुटि भयो नि त। अब अहिले अब सेप्टेम्बर 8-9 तारिकदेखि जस्तो लाग्छ हजुर मलाई अब यो युएनको यो वर्षको सेसन सुरु हुन लागेको छ। तर यसको एन्डमा 23, 24तिर गएर त्यहाँ स्पेसल डिबेटहरू सुरु हुन्छ। त्यसमा भाग लिनलाई प्यालेस्टाइनीले जुन चाहिँ यो रिप्रेजेन्टेसन पाएको छ उनीहरूले अब्जर्भर स्टेटस, त्यसमा रिप्रेजेन्ट गर्न जानलाई युएसले भिजा नै दिने भएन भनेपछि उसले गएर त्यहाँ आफ्नो स्वरै राख्नु पाएन,
आफ्नो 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 भोइस, आफ्नो अभिव्यक्ति राख्न नपाउने भयो, बन्देज भयो।
भोइस राख्नु पाएन। भनेपछि त्यो त जसले डेमोक्रेसीको यो वकालत गरेको छ संसारभरि हो, ऊमाथि क्वेसन गर्ने भयो।
जसले आफूलाई प्रजातन्त्रको नायक भन्छ उनी त्यसो गर्छ, ऊमाथि क्वेसन आयो।
अब तर यो कस्तो भयो भने ऊ त अहिले फेरि यो एकल ध्रुवीय विश्वको एउटा मात्रै शक्ति भएको छ। अब त्यहाँ कस्तो भयो भने त्यो शक्तिलाई कसैले एउटा म्यानिपुलेट गरेर राख्न सक्यो भने आफ्नो एजेन्डा त जस्तो गरे पनि त फेरि यो फुलफिल हुने रहेछ त।
अब यो जिएससिओको यो जुन खालको देखियो तामझाम, यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनको, यसले मैले फेरि भने युरोपियन र अमेरिकनको रणनीति बदलिन सक्छ। हुन त ट्रम्पले युरोपियनहरूलाई पनि इरिटेट गरिरहेछन् गर्न चाहिँ।
यो यस्तो मलाई यस्तो लाग्छ हजुर, यो जुन चाहिँ उनीहरूको अल्टिमेट अब्जेक्टिभ र गोल भनेको के त्यो बुझ्नुपर्छ हजुर हामीले। उसले चाहिँ अहिले के गरिरहेको देखिन्छ भने उसको जुन चाहिँ दुईजना प्रतिद्वन्द्वीहरू छन् नि, रसियालाई यता युक्रेनमा इङ्गेज गर्यो। अब उसको यो जुन चाहिँ यो चाइनासँगको यो स्ट्राटेजी छ इन्डो पेसिफिक स्ट्राटेजी भन्ने त त्यही हो नि त।
इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाहिँ
हो, इन्डो पेसिफिक स्ट्राटेजी भनेको लगभग चाइनालाई कन्टेन गर्ने कसरी भन्ने एउटा पोर्सन मात्रै हो।
त्यो चाइनालाई इङ्गेज गर्नको लागि ताइवान हुन्छ कि नेपाल हुन्छ त?
होइन, यो कस्तो गरेको देखिरहेको छु भने हजुर हामीले चाहिँ यो समुद्री भाग मात्रै हेरेर हुँदैन। चाइना भनेको त उसको कति 21-22 कतिवटा नेबर छ उसको, यता यो भनौँ न काजाखस्तानदेखि लिएर तुर्किस्तानदेखि लिएर धेरै धेरैहरू देश छन् होइन।
तुर्किस्तानदेखि लिएर उसका त सीमा जोडिएका थुप्रै देशहरू छन्। त्यसो सबभन्दा ती सीमा जोडिएका देशहरूमा सबभन्दा बढी भूसामरिक हिसाबले चाहिँ नेपाल महत्त्वपूर्ण भागमा पर्छ कि पर्दैन?
एउटा कम्पोनेन्टमा चाहिँ पर्छ हजुर।
कति महत्त्वपूर्ण?
अब एउटा एजेन्डाको लागि चाहिँ कस्तो हुन्छ नि यो
किनकि हामी ठ्याक्कै भारत र चीनको बिचमा छौँ र भारतसँग पनि ट्रम्प रिसाएको अवस्था छ। ट्रम्पका सल्लाहकारले भने कि रसिया र चाइनासँग मिल्न जानु मोदीको लागि ठुलो भुल हुनेछ, गल्ती हुनेछ भन्ने उनले ट्विट गरे।
त्यो त उनीहरूले सबैलाई भनेका छन्। हजुरले हेर्नुभयो भने अहिले जस्तै इन्डोनेसियामा जुन भइरहेछ नि, इन्डोनेसियामा हेर्नुभयो भने 1998मा एउटा चेन्ज आएको थियो नि त होइन। त्यो चेन्जलाई हजुरले फलो गर्दै जानुभयो भने उहाँहरूको एउटा एजेन्सी छ नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी भन्ने है, उनीहरूकै वेबसाइटमा लेखेको छ कसरी यो चाहिँ चेन्ज हामीले लिएर आएँ, कुन कुन संस्थाहरूलाई हामीले चलाएँ भनेर भनेको छ। भनेपछि त्यो 1998मा त एउटा चेन्ज भएर आएर उनीहरू त यो युनिपोलारमा त्यो शक्तिको अलाइनमेन्टमा गइसक्यो। अब त्यसरी नै हेर्ने हो भने हजुर अहिले यो थाइल्यान्डमा देखिरहेछ नि, यो ठाउँ ठाउँमा यो खालको यो एउटा द्वन्द्वहरू चाहिँ आइरहेको छ कि हजुर, यो इन्टर्नल कन्फ्लिक्टहरू आइरहेछ,
आन्तरिक राजनीतिक द्वन्द्वहरू पनि देखा परिरहेछ र त्यहाँ राजनीति अवरोध पनि भइरहेछ।
धेरै धेरैवटा देखिरहेछ यसमा
अब यसको सङ्केत नेपालमा
होइन। यो यहाँ सङ्केत भनेर चाहिँ मलाई के जस्तो लाग्छ भने हजुरले अहिलेको अवस्थालाई इन्डिया भनेर बुझ्नु हुँदैन हजुर।
हुँदैन।
इन्डिया भन्नाले कस्तो भने इन्डिया भनेर त त्यो एउटा ठाउँ मात्रै हो नि त, एउटा देश हो। तर त्यहाँ चाहिँ कस्तो हुन्छ भने त्यो इन्डियामा चाहिँ विभिन्न एडमिनिस्ट्रेसनहरू आउँछ। जस्तै इन्डोनेसिया त इन्डोनेसिया थियो नि, सुहार्तो भन्दा पनि इन्डोनेसियै थियो, तर एडमिनिस्ट्रेसन चेन्ज भइसकेपछि उसको एक्सिस परिवर्तन भयो हो नि त। अनि त्यो एडमिनिस्ट्रेसनलाई चेन्ज गर्ने हो। जस्तै अब इन्डियामा पनि एडमिनिस्ट्रेसन चेन्ज हुनसक्छ, त्यो ट्राईहरू भइरहेको छ। अब 1960sतिर हेर्ने हो भने त्यति बेलाको इन्डियन एडमिनिस्ट्रेसन जुन खालको प्रेसरमा थियो त्यो खालको प्रेसरमा अहिलेको एडमिनिस्ट्रेसन पनि छ। अब 60sमा हजुरले हेर्नुभयो भने के देखिन्छ भने इस्ट र वेस्ट पाकिस्तान त्यति बेलाको यो एडमिनिस्ट्रेसनलाई टाउको दुखाइ भएको थियो, त्यही भएर उसले बङ्गलादेश र पाकिस्तान बनाएपछि होइन। अब त्यति बेलै हामीहरूको अवस्था हेर्ने हो भने युद्ध लड्न त्यो 60sमा त युद्ध लड्नलाई अलि सुरसार त भइसकेको थियो चाइनासँग। चाइना पनि हामीहरूसँग इङ्गेज थियो डेभलपमेन्टको प्रोजेक्टमा, रसिया पनि इङ्गेज थियो, युएस पनि इङ्गेज थियो। भनेपछि उसको त्यति बेला उसलाई यो टाउको दुखाइ भएको देशहरू जुन छन् हामीहरूसँग आएर इङ्गेज भइरहेको थियो भनेपछि उसलाई एउटा त्यो सेक्युरिटी थ्रेट त हुन्छ नि। अब कहाँसम्मको त्यो सेक्युरिटी थ्रेट भन्ने एउटा कि मान्छेलाई रिफर गर्छु हजुर म यसमा। एकजना रोबर्ट क्रली भन्ने हुनुहुन्छ, उहाँ चाहिँ उहाँहरूको इन्टेलिजेन्स एजेन्सीको एउटा सुरुमा इस्टाब्लिस गर्न लागेको बेलाको एउटा प्रमुख पात्र हुनु नि। उसले लगभग 2000तिर एउटा बुक रिलिज भएको छ ऊ मर्नभन्दा अगाडि, कन्भर्सेसन विथ the क्रो भन्ने, ग्रेगोरी भन्नेले लेखेको हो, त्यो सबै इन्टरभ्यू नै छ उसको। त्यसमा के भनेको छ भने लालबहादुर शास्त्रीलाई हामीले सिद्ध्याएको भनेर भनेको छ कि उसलाई धेरैचोटि हामीले भन्यौँ यो न्युक्लियर प्रोग्राम रोक्नु भनेर भनेको थियौँ, उसले रोकेन, अगाडि लिएर गयो, त्यसपछि हामीले सिद्ध्यायौँ, त्यसपछि होमी भाभालाई पनि हामीहरूले स्विस आल्पमा सिद्ध्यायौँ भनेर भनेको छ। त्यो खालको प्रेसरमा थियो। अहिले हेर्नुभयो भने पाकिस्तानमा पनि इन्डियाको केही चल्नेवाला छैन नि त, त्यहाँ पनि रेजिम चेन्ज भयो होइन, बङ्गलादेश पनि रेजिम चेन्ज भयो, चल्नेवाला छैन।
त्यहाँ पनि चल्नेवाला छैन।
भनेपछि नेपाल पनि अर्को एउटा कस्तो ठाउँ भयो भने यो जब रसियाको स्पेसल मिलिटरी अपरेसन सुरु भयो नि होइन, त्यति बेला युएनमा जब इन्डिया र चाइना दुवैजना तटस्थ बसेको थियो उनीहरू, हामीहरूले गएर त we are with Ukraine भन्यौँ नि त।
हामी त युक्रेनलाई साथ दियौँ किनकि अमेरिकन लबीमा छिरेर।
हो।
अनि
अब त्यो भइसकेपछि के हुने भयो त भनेपछि हामीहरू टोटली भन्ने हो भने पहिला जसरी इन्डिया र चाइनाले आफ्नो स्पेयर अफ इन्फ्लुएन्समा राख्न खोजेको थियौँ त्योभन्दा त बाहिर आइसक्यौँ नि त हजुर हामीहरू।
भनेपछि अहिले हामी कुन लबीमा छौँ त? हामी इन्डो पेसिफिक लबीमा हो कि अहिले यो जीएससिओ लबीमा हो कि हामी कुन लबीमा छौँ त अहिले?
हामी प्योर वेस्टर्न। अनि त्यसमा त हामी कन्फ्युज हुनुपर्ने चिजै छैन हजुर। यसमा हामीले जब एमसिसी साइन गऱ्यौँ नि होइन, त्यो एमसिसी साइन गर्दा हामीहरूले यो इन्डो पेसिफिक स्ट्राटेजीमा हामीहरूले सही गरेको हो।
भनेपछि एमसिसीमा हामीले हस्ताक्षर गरेर प्रोजेक्ट आत्मसात गर्नु भनेको चाहिँ हामी इन्डो पेसिफिक रणनीतिमा प्रवेश गरिसकेका छौँ।
अब यो कसरी भन्नु होला भने हजुर, यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत उनीहरूले यो 2021तिर एउटा के अरे PGII भन्ने एउटा कम्पोनेन्ट बनाएको छ। किनभने यो इन्डो पेसिफिक स्ट्राटेजी भने पनि यो त स्ट्राटेजी भने त कसरी इम्प्लिमेन्ट हुन्छ त भनेपछि त्यसको त धेरैवटा कम्पोनेन्ट हुन्छ नि त। एउटा कम्पोनेन्ट चाहिँ यो पार्टनरसिप फर यो इन्फ्रास्ट्रक्चर, इन्भेस्टमेन्ट एन्ड इन्फ्रास्ट्रक्चर भनेर छ कि उनीहरूको, यो चाहिँ G7सँग गरेको छ उनीहरूले, PGII भनेर हेर्नुभयो हुन्छ यसलाई।
त्यसमा बिआरआईमा पनि हामीले त चाहिँ त्यसमा पनि हामीले त हस्ताक्षर गरे, त्यसमा पनि हामीले हस्ताक्षर, यो चिनिया प्रोजेक्ट हो फेरि।
अनि हो यो PGII भनेको नै हजुरलाई म एउटा यो देखाइदिन्छु। हजुरले बिआरआईको कुरा गर्नुभयो होइन, अब यो उनीहरूको यो नर्थ इस्ट एसिया के नियर साउथ इस्ट एसिया भन्ने उनीहरूको थिङ्क ट्याङ्क हो होइन। उनीहरूले खुलेरै भनेको छ कि यो PGII भनेको काउन्टर BRI भनेर भनेको छ कि यो उनीहरूको थिङ्क ट्याङ्कले लेखेको यो
ए यो चाहिँ
होइन है, टु काउन्टर BRI भनेर होइन।
PGII भनेको चाहिँ बिआरआईको काउन्टर हो।
भनेपछि हामीहरूको त्यो टाइमलाइनमा हेर्नुभयो भने पनि के छ भने हामीहरूले पहिला गएर BRI sign गऱ्यौँ है, अनि हामीहरूले MCC कहिले साइन गऱ्यौँ भने जब स्पेसल मिलिटरी अपरेसन सुरु भयो त्यसको लगभग 3-4 दिनपछि हामीहरूले यो उसलाई के अरे युक्रेनलाई साथ दियौँ, त्यसको लगतै हामीहरूले त्यसपछि MCC sign गरेका छौँ होइन।
भनेपछि MCC अन्तर्गतको चाहिँ यो सैन्य रणनीतिमा हामीले यसभन्दा अगाडि नै हामी प्रवेश गरिसकेका छौँ।
हजुर, यो
अब हामी यो यसमा हामी MCC अन्तर्गतको सैन्य रणनीतिमा नै हामी प्रवेश गर्ने, हामी फेरि यो GSI यो चाइनिजहरूको चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभमा पनि हामी चाहिँ सदस्य बन्न इच्छुक हुने, हामी के हुने त अब?
यसलाई यसरी पनि बुझ्न सकिन्छ कि हजुर, जस्तै हामीहरूको यो जुन व्यवस्था छ नि मल्टी पार्टी सिस्टम,
अब केपी ओली, मैले भन्न खोजेँ प्रधानमन्त्री केपी ओली एमसिसीको पनि धुरन्धर पक्षधर, अब बिआरआईको पनि धुरन्धर पक्षधर, दुइटै सैन्य रणनीतिमा पनि उहाँ मौन समर्थक। ओलीले के गर्न खोजेको त्यसो भए?
अब हजुरले अघि एउटा शब्द प्रयोग गर्नु, हामीले नन अलायन्ट भन्थ्यौँ नि हजुर होइन।
असंलग्न परराष्ट्र नीतिमा हो
अब त्यो भने कस्तो भने दुवैसँग संलग्न भइदियो भने असंलग्न भएन नि त, यो पनि ठिक छ त्यो पनि ठिक छ।
भनेपछि अब हामी कम्प्लिट संलग्न परराष्ट्र नीतिमा पुगिसकेका छौँ।
अब होइन, त्यो चाहिँ कस्तो हुन्छ भने यो जुन चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी छ त्यो र यो GSI भन्ने फरक हो क्या।
कसरी?
रणनीति भन्नु र होइन इनिसिएटिभ भन्ने फरक चिज हो नि त। यो त रणनीति होइन नि त हजुर, योजना।
यो योजना होइन।
हजुर, अब GSIलाई नै मैले डिफाइन गर्ने हो भने हजुर GSI भित्र के के छ त होइन, अब त्यो कुरा त थाहा हुनु पर्यो। अब GSI भनेको के छ भने उनीहरूले चारवटा कम्पोनेन्ट राखेका छन् हेर्नुहोस् है हजुर GSI भित्र। फर्स्टमा चाहिँ के भन्छन्, common comprehensive cooperative sustainable security भन्छ। कमन भन्ने सबैको सेक्युरिटीको कुरा आयो यो, किनभने हजुर यो अस्ति नै एस जयशङ्करजी उता जानु हुँदाखेरि यो एससिओको यो फरेन मिनिस्टरको यो समिटमा जानु हुँदाखेरि पनि उहाँहरूले चाहिँ यो पहलगामको कुराहरू गर्नुभएको थियो होइन। अनि चाइनिजहरूले के भनेको थियो भने त्यति बेला त्यो एउटालाई मात्र होइन समग्रमा सबै हेर्नु पर्यो भनेर भनेको थियो कि। किनभने यो कसरी पनि यो रेलेभेन्ट हुन आउँछ भने एउटा 2012तिर सिरियामा एउटा अपरेसन टिम्बर सेकोमोर भन्ने भएको थियो।
त्यसलाई हजुरले यो रिसर्च गर्दै जानुभयो भने त्यसको फाइनेन्सिङ वेस्टबाट भएको छ। अनि त्यो बेलामा पनि यो पहलगाममा अट्याक भएकोहरू जुन ग्रुप छ, गरेका ग्रुपहरू, तिनीहरूलाई पनि पैसा गएको देखिन्छ। भनेपछि यो कम्प्रिहेन्सिभमा आउँदा त्यो सबै कुरा आउने भयो नि त, होइन, यो सबैको सेक्युरिटीको लागि कुरा आउने भयो। अनि 2 नम्बरकोमा चाहिँ उनीहरूले के भन्छन्, respect for sovereignty and territorial integrity भनेको छ। भनेपछि त हाम्रो यो लिपुलेकको कुरा गर्नलाई त्यो राइट फोरम पनि हुन आउँछ नि त, किनभने इन्डिया पार्टनर छ, होइन?
बाटो छ, यो आन्तरिक समस्या पनि हो।
किनभने हामीहरूले गएर अब गर्ने भने हेर्नुहोस् है, लिपुलेकमा खास त्यो जोग्राफीमा दुईवटा समस्या हो अहिले जुन चाहिँ हामीहरूले चाहिँ अन्डरमाइन गरिरहेको छौँ।
ए दुईवटा समस्या हामीले व्यवस्था गरेका दुई समस्या के हुन् त्यसो भए?
एउटा दुईवटा समस्या देखिरहेको छौँ। एउटा लिपुलेक भन्ने साथ चाहिँ के भयो भने हजुर, हामीहरूले चाहिँ के भनिरहेको छौँ, ऊ त्यो चाहिँ काली नदी भनिरहेछौँ, उनीहरूले चाहिँ त्यो काली नदी होइन यो हो भन्छ, होइन हजुर? यो हाम्रो अनुसार त अर्को हो नि त काली नदी,
शासकले त सुगौली सन्धिमै बेइमानी गरे नि त, किता क्लियर नगरिकन सन्धिमा हस्ताक्षर गर्दाखेरिको परिणाम होइन आज यो।
होइन हजुर?
अनि
हेर्नुहोस् है हजुर, त्यति बेलाको शासक भन्दा पनि त्यो त्यति बेलाको जियो पोलिटिकल सिनारी हेर्नुहोस् है हजुर। त्यति बेला कस्तो नि, यो 1816मा हामीले सुगौली सन्धि गऱ्यौँ होइन हजुर? त्यति बेला इन्डियासँग इन्डिया थिएन नि त, हामीले सुगौली सन्धि कसँग गऱ्यौँ भने चाहिँ इस्ट इन्डिया कम्पनीसँग गरेको हो, होइन हजुर?
विशेष गरी ब्रिटिससँग गऱ्यौँ भन्दा पनि फरक पर्दैन, East India company
East India company. तर त्यो इस्ट इन्डिया कम्पनी त यो 1856 58तिर आएर त ब्रिटिस राज बन्यो नि त, होइन?
बन्यो।
तर त्यो ट्रान्जिसनको बेलामै हेर्नुभयो भने जबसम्म ऊ इस्ट इन्डिया कम्पनी थियो त्यति बेला रिलिज 3-4वटा म्याप रिलिज भएको छ। त्यति बेला उनीहरूले काली नदी अर्कै देखाएको छ। अहिले हामीले जुन चाहिँ लिपुलेक भनिरहेछौँ नि, त्यति बेलाको म्याप हेर्नुभयो भने काली नदी त्यही देखाउँछ। तर जब ऊ ब्रिटिस राजमा आइसकेपछि उसले पनि म्याप परिवर्तन गर्दै आएको छ। अब जस्तै अहिले हामीहरूले गएर त त्यसलाई भेरिफाई गर्न सक्दैनौँ।
अहिले पनि त कुटे ओ
कुटी याङ्ती, अहिले कुटी याङ्ती भयो। अब भनेपछि यसमा समस्या के भने हामीले इन्डियासँग गएर लड्न सक्छौँ, सक्दैनौँ, होइन? भनेपछि के हुने भने हामीहरूले गएर यसलाई अपिल गर्न सक्ने ठाउँ भने इन्टरनेसनल कोर्ट अफ जस्टिस हो।
ए भनेपछि हामी अन्तर्राष्ट्रिय अदालत चाहिँ जानै पर्छ।
किनभने यस्तै जस्तै अर्को समस्या भने लेटली आएको भने क्याम्बोडिया र थाइल्यान्डको जुन चाहिँ समस्या आयो त्यो पनि इन्टरनेसनल कोर्टमै गएको हो नि त। अब जस्तै कोस्टारिकाको पनि एउटा यस्तै केस छ। हामी जान सक्ने, सानो राष्ट्र भने जान सक्ने ठाउँ त्यही हो। तर त्यहाँ के छ भने यो
त 1980 जति छ हाम्रो चाहिँ भारत र नेपालको सीमा 48 स्थानमा सीमा समस्या छ।
छ
अनि हामीले एकचोटि इन्टरनेसनल कोर्टमा जानै पर्छ।
होइन, त्यो कस्तो छ भने हजुर, मैले हजुरलाई अघि अलिकति हजुर, अब त्यो जान सक्ने नसक्ने औकात भने हामी नर्मल सिटिजनको हुँदैन, हामी गएर हुन्छ हुँदैन नि, राज्य जानु पर्यो हो।
तपाईँले दृष्टान्त राख्नु, अरू पनि देशहरू गएका छन् भनेर। राज्य जानुपर्छ, शासकहरू जानु पर्यो, शासकहरूसँग त्यो हिम्मत र त्यो खालको दम पनि हुनु पर्यो।
अब यसमा चाहिँ कस्तो हुन्छ भने यो हामीहरूलाई मन परोस् नमन परोस्, यो त ठुलो माछाले सानो माछालाई खाने नै हो, यो नेचरै हो नि त यो। तर हामीहरूको यो स्थायी यो अस्तित्व नै अहिले नभइसक्यो नि त। भनेपछि अस्तित्वमा यो ह्रास कहिले आयो त? यो मैले व्यवस्थाको कुरा गरेँ नि हजुर,
व्यवस्था बदलिसके पछाडि आयो भन्ने एक थरी मान्छेले भन्छन्।
होइन हजुर, यो
यो गणतन्त्र आइसके पछाडि हाम्रो
यसलाई यसरी पनि उ गरौँ न हजुर। यो जस्तै हामीले अहिले जुन डेमोक्रेसी भन्छौँ नि हजुर, भनेको यो कलेक्टिभ डिसिजन मेकिङ हो नि, होइन? कलेक्टिभ डिसिजन मेकिङमा जुन चाहिँ अहिले हामीले अपनाइरहेको छौँ त्यो त मल्टी पार्टी डेमोक्रेसी हो नि त। भनेपछि जब यो डेमोक्रेसीको परिकल्पना गरेको थियो, पार्टी भन्ने चिज आएको थिएन नि त, त्यो त पछि लाग्यो। त्यो त कस्तो भने त्यो एउटा ग्रुपले कसैले चाहिँ यस्तो हुनुपर्छ राज्य व्यवस्था, कसैले यस्तो हुनुपर्छ, यस्तो बन्नुपर्छ समाज भनेपछि त्यो आइडियोलोजीको ग्रुपले पार्टी बन्न गयो। तर त्यो हुँदा चाहिँ अहिले के देखिन्छ भने यो मल्टी पार्टी डेमोक्रेसी सिस्टम चाहिँ एउटा सोसाइटीलाई, देशलाई ह्याक गर्न सक्ने एउटा माध्यम बन्न गयो। पोलिटिकल लिडरसिपको माथि माथिको मान्छेलाई ह्याक गर्यो भने त देशै ह्याक हुने रहेछ नि त। भनेपछि एम्पायर एक्सपान्सन पनि त्यसरी भयो क्या। जुन हामीहरूले यो सत्ता यो फेरबदल गर्ने कुरा हुन्छ नि, त्यो भने त पोलिटिकल चेन्ज लिएर आएपछि भयो नि त,
भनेपछि यो भू राजनीतिले नेपालको पोलिटिक्सको सिनारियो परिवर्तन गर्न सक्छ, शक्ति विकेन्द्रीकरण गर्न सक्छ।
छ।
अहिले जुन काङ्ग्रेस, एमाले, माओवादी देखिएका छन् त्यसको अर्को स्वरूप आउन सक्छ। तपाईँलाई के लाग्छ?
अर्को स्वरूप भन्नाले
अर्को व्यवस्था अथवा मानव अर्कै व्यवस्था पनि आउन सक्छ।
अनि त्यो मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ यो अहिले आएर हामी एउटा चाहिँ जेनेरेसनहरू हुन्छ नि, त्यो जेनेरेसन चाहिँ एउटा साइकलमा हामी जान्छौँ।
मैले भन्न खोजिनँ, यो चुनावी प्रतिस्पर्धाबाट भन्न खोजिनँ, व्यवस्था नै जस्तो
हो, त्यो हुनलाई भने हजुर मैले।
बहुदलीय व्यवस्था विस्थापित भएर गणतन्त्र आयो, पञ्चायत विस्थापित भएर गणतन्त्र आयो। अब गणतन्त्र विस्थापित भएर अरू कुनै व्यवस्था पनि बाह्य शक्तिको कारणले, अहिले यही खालको भू राजनीतिको कारणले, हाम्रो शक्तिहीनताको कारणले कोही शक्ति हाबी हुन्छ कि?
अनि यो चाहिँ कस्तो लाग्छ भने अब त्यो पपुलेसन कत्रो छ हेर्नु पऱ्यो होइन। यसमा चाहिँ म के भन्छु नि, एउटा म आफै पनि भनौँ न हजुर, एउटा रेडिकलाइजेसन भन्छ नि, रेडिकलाइजेसन भने इस्लामिक उसमा मात्रै रेडिकलाइज भनेर भन्छन् होइन। रेडिकलाइजेसन भने त्यसमा मात्रै हुँदैन, हामीमा पनि हुन्छ, हामी पनि रेडिकलाइज हुन्छौँ। तर एउटा यो व्यवहारमा बसेपछि सबै चिजहरू यो स्टडी गर्दै गएपछि बुझ्दै गएपछि रियलाइजेसनमा जान्छौँ नि त हामी। अब अहिले कस्तो छ, कुनै समयमा म रेडिकलाइज भएको थिएँ, त्यो अहिले रियलाइजेसनमा आएँ। अब अहिलेको नयाँ जेनेरेसन उनीहरू रेडिकलाइज भइरहेछन्, अब कुनै एउटा घटनाले त्यसको रियलाइजेसनमा उनीहरू आउनुपर्ने हुन्छ त्यो चेन्ज हुनलाई। यो एउटा साइकल हो, यो हरेक जेनेरेसनबाट यो चल्दै जान्छ चल्दै जान्छ।
मैले अहिले हामीले लिपुलेखको जुन लिपुलेख, लिम्पियाधुरा, कालापानी जुन हाम्रो चिन्ताको विषय छ, प्रधानमन्त्री केपी शर्मा ओलीले अब सीसँग जस्तो मोदीले व्यवस्था गरेपछि सी पनि साझेदारी भए होइन हाम्रो भूभागमा, त्यसपछि केपी ओलीले विषय उठान गरे भन्ने आयो। त्यसप्रति त आज संसदमा चाहिँ होइन भनेर आशंका व्यक्त गर्यो। केपी ओलीले विषय उठानै गरेका होइन, त्यस्तो गम्भीरताका साथ विषय उठान गर्न सकेन भन्ने आलोचना भयो। यो लिपुलेखको सन्दर्भमा यो सीमा समस्या हल गर्न लागि हामीले पनि एउटा काउन्टर पार्ट तयार गर्ने कि जस्तो ट्रम्पले युक्रेन र रसियाको समस्या हल गर्छु भनिरहेछन्, उता इजरायल र प्यालेस्टाइनको समस्या हल गर्छु भनिरहेछन्, यी भारत र पाकिस्तानकै समस्या हल गरे भने एकचोटि ट्रम्पलाई आग्रह गर्दा के होला? अहिले मान्छे सुन्दाखेरि ठट्टा जस्तो लाग्छ, तर यथार्थ चाहिँ उसै भएन त्यसै भएन।
होइन, यो कन्फ्लिक्टहरू हजुर कम गराएर उनीहरूलाई फाइदा हुँदैन कि हजुर। यो संसारमा सबै कन्फ्लिक्टमा उनीहरू इन्भल्भ भइरहेछन्, उनीहरूको पछाडि हात छ भने यो कन्फ्लिक्टमा त उसले त झन् फ्युल गर्नुपर्ने हो। अब यो चाहिँ आजकल कस्तो छ भने हजुर, यो हामीहरूको इच्छा आकाङ्क्षाहरू भन्ने हुन्छ नि होइन। हजुरले अनलाइन सपिङ गर्यो भने यसो चाहेको मन लागेको चिज एड टु कार्ट भनेर भनिन्छ नि, यो हजुरले भन्नुभएको चाहिँ हामीले यसो गरौँ, यो एड टु कार्ट मात्रै हो। त्यो गएर भनौँ न हजुर, यो ट्रम्पसँग गएर भन्ने कसले, यिनीहरूको भनौँ न अहिलेको जति पनि नेतृत्वमा हुनुहुन्छ त्यो गर्ने हैसियतमा हुनुहुन्छ उहाँहरू।
होइन, हामीले आधिकारिक रूपमा निर्णय गरेर प्रस्ताव गर्न सक्छौँ नि त अमेरिकालाई। सबै राजनीतिक दल एउटै कितामा आए भने सम्भावना छ नि त।
मलाई सक्ला जस्तो लाग्दैन, मलाई सक्ला जस्तो लाग्दैन। हजुरले कहाँबाट सक्नुहुन्छ जस्तो लाग्नुहुन्छ मलाई थाहा भएन होइन।
मैले एउटा नयाँ एउटा कन्सेप्ट अथवा यो नयाँ रणनीति, नयाँ उपाय यो पनि हुन सक्छ कि भन्न खोजेँ कि इन्टरनेसनल कोर्ट जानु पर्यो, कि हामी अर्को साझेदारी, अर्को हामीलाई सहयात्री चाहियो हामीलाई।
होइन, त्यो त्यहाँ जानुको सट्टा होइन, यो होइन हामीहरूको सोचाइ हो, कुरा चाहिँ त्यहाँ हो होइन। हामीहरूको यो सिस्टममा जाने हो भने ट्रम्पका जाने होइन नि त, हामी जाने त इन्टरनेसनल कोर्टमै हो नि त। ट्रम्पले
होइन, विकल्प मध्येका विकल्प मात्रै खोज्न खोजेको। हामीलाई चुच्चे नक्सा मात्रै होइन कि जमिन चाहिएको छ।
अब
अहिले यहाँ जमिन बिनाको चुच्चे नक्साको राजनीति भइरहेछ।
होइन, जमिन पनि हेर्नुहोस्, मैले अर्को एजेन्डा भनेको थिएँ नि, एउटा त यो मानसरोवर रोड हो नि त। अब त्यो मानसरोवर रोडमा हजुरले हेर्नुभयो भने जिपिएसबाट हेर्न सक्नु, यो म्यापबाट हेर्न सक्नुहुन्छ होइन। अहिले जुन चाहिँ काली नदी बनिएको छ, काली नदीको एउटा ठाउँमा त्यहाँनिर काली माताको टेम्पल छ, मन्दिर छ होइन। त्यसको ठ्याक्कै अगाडिबाट इन्डियन साइडबाट आएर एउटा पुल बनेको छ। त्यसबाट माथि गएपछि फेरि त्यहाँबाट अर्को पुल बनेर इन्डियन साइडतिर जान्छ, त्यसपछि फेरि अलिकति माथि गएपछि फेरि नेपाल साइडमा आएर त्यसपछि जान्छ माथि। अब त्यो बाटो त हामीले बनाएको होइन, इन्डियाले बनाइदियो
ओहो।
होइन, उसले बाटो बनाउँदै बनाउँदै ऊ त्यहाँ माथिसम्म गइदियो। यो सबै बनिराख्दा त को थिए त? यिनीहरू थिए, यिनै थिए।
यिनै थिए, यिनै काङ्ग्रेस एमाले माओवादीकै नेतृत्वकर्ता थिए।
अब त्यति बेला बोल्न नसकेले अहिले गएर बोल्छ भन्ने, अहिले उनीहरू कसरी बोल्न सक्छ? तर फेरि यो सिचुएसन चेन्ज हुन सक्छ। हेर्नुहोस् है, यदि
यही भूराजनीतिको फेरबदलले पनि सिचुएसन परिवर्तन हुन सक्दैन, अनि त्यसमा हामीले अवसर लिन सक्दैनौँ।
होइन, अब अवसर लिन सक्ने नेतृत्व हुनुपर्छ त्यसमाथि पहिला। जस्तै भू राजनीति भनौँ न हजुर, जस्तै इन्डियामा रेजिम चेन्ज भयो अरे, अहिले गाइबी त सुनिरहेछ, प्रयास त गर्छ।
गर्छ।
अब त्यो प्रयास सफल भइदियो भने फेरि यो चिजहरू फेरि अर्कै डाइरेक्सनतिर जान पनि सक्छ। किनभने हामीहरूको यो जति पनि रिजन छ नि, हजुरले हेर्नुभयो भने कस्तो छ भने, विशेष गरी हामीहरूको अहिलेको यो क्षेत्रमा हेर्नुभयो भने म्यानमार टुक्रिन सक्छ, दुई टुक्रा हुन सक्छ छिटै। किनभने त्यहाँ एउटा यो आराकान आर्मी भन्ने छ हजुर, यो आराकान आर्मी त्यहाँ यो राखाइन स्टेटमा इन्भल्भ छ होइन।
म्यानमार भनेको पुरानो बर्मा।
अब त्यो आराकान आर्मीलाई अहिले बङ्गलादेशी आर्मीले असिस्ट गरिरहेछ, अनि बङ्गलादेशी आर्मीलाई चाहिँ युएस आर्मीले असिस्ट गरिरहेछ। अब आराकान आर्मी गएर उनीहरूको मेन गोल चाहिँ मलाई कस्तो लाग्छ भने त्यो राखाइन स्टेटमा एउटा सितवे भन्ने ठाउँ छ, त्यो सितवेमा ठुलो पोर्ट छ, त्यो क्याप्चर गर्न खोज्छ उसले। अब त्यसलाई फेरि उसले यो चिन रेबल भन्ने छ, चिन भन्ने ठ्याक्क यो राखाइन स्टेटको ठ्याक्कै माथि पर्छ चिन स्टेट। त्यो दुईवटा त्यहाँ पहिला दुईवटा ऊ थियो, यो रेबल ग्रुपहरू थिए, आपसमा नमिल्ने उनीहरू फेरि। तर अहिलेको सिटिङ मिजोरामको चिफ मिनिस्टर गएर यता दुईजना रेबललाई मिलाए, अनि त्यो रेबलहरू गएर आराकान आर्मीलाई असिस्टेन्स दिन लाग्छ। अब यही मिजोरामको चिफ मिनिस्टर चाहिँ अस्ति गएको वर्ष इन्डियानापोलिस गएर हामीहरू चाहिँ यहाँ एउटै यो तिन जाति एउटै हौँ, हामीहरू तिनवटा देशले छुट्याएर राखेको छ, त्यहाँ चाहिँ हाम्रो छुट्टै देश बन्नुपर्छ भनेर हिँडेको मान्छे हो। यो जियो पोलिटिकली जुन चाहिँ वेभ आउँदैछ नि त्यहाँ, यो त कुरा त शेख हसिनाले भनेको थिए, त्यो त सही साबित गर्यो। अब यो वेभहरू हेर्ने हो भने त हजुरको जस्तै खालिस्तान टुक्रिन सक्छ। अब यता साउथमा फेरि अर्कै चिज भइरहेछ इन्डियाको, United States of South India भन्ने प्रोग्राम चलिरहेछ त्यहाँ। अनि त्यसको टिपमा भनेको जुन चाहिँ नक्सलाइट ऊ छ यो रेबल्सहरू, त्यो चाहिँ त्यो बोर्डर एरियामा भएको त्यो United States of South India हो यो। भनेपछि इन्डिया त धेरै भागमा विभाजन हुनसक्छ। विशेष गरी उनीहरूको यो जुन चाहिँ अहिले जनगणना भइरहेछ त्यसको त फेरि नतिजा जब त्यो आउँछ नि त्यसले यो सेपरेसन लिएर आउन सक्छ त्यसलाई, किनभने यो साउथले चाहिँ इकोनोमिक कन्ट्रिब्युसन बढी गरेको छ, नर्थले कम गरेको छ, तर नर्थको पपुलेसन ठुलो छ, साउथको कम छ। भनेपछि उनीहरूको जब यो डेमोक्रेटिक रिप्रेजेन्टेसन पार्लियामेन्टमा फेरि रिस्ट्रक्चर हुन्छ, जसले कम कन्ट्रिब्युट गरेको छ उसको ठुलो हुने भयो, उनीहरूको सानो हुने भयो, अनि यस्तो चिजले फ्लेयर अप गर्छ।
त्यो भुइँको असर नेपालमा पर्न सक्छ सक्दैन?
अनि त्यो विमभन्दा अरू विमहरू आउन सक्छ अगाडि नै। त्यो जुन चाहिँ अहिलेको विश्व परिस्थिति छ त्यो एकाएक फेरबदल भयो भने यो विम नआउन पनि सक्छ फेरि।
तर अहिले यो जुन हामीले विषय उठान गरेका थियौँ, यो अहिले जुन साङ्घाई कोअपरेसनको त चीन र भारतको सामिप्यता र नजिकता त ए ट्यारिफ हो होइन, ट्रम्पको कर हो नि त, कर नीति हो। न त उनीहरू त व्यापारिक साझेदारी भए पनि त चरम द्वन्द्वमा थिए नि त, उनीहरूको चाहिँ काटाक्ष जस्तो देखिन्थ्यो होइन। अब फेरि रसियाबाट तेल नकिन भनेर अमेरिकाले दबाब दिइसके पछाडि चाइना त त्यही व्यापार गरेर बसिरहेछ, त्यो उसले मान्नेवाला छैन, भारतले मान्नेवाला छैन, भारतले त्यही व्यापार गर्छ। अब यो हेर्दाखेरि ट्रम्पको नीति बदलिन सक्छ?
ट्रम्पको नीति बदल्न भने अझ यो अलि अप्ठ्यारो नै हुन्छ, किनभने ट्रम्प पनि खासै मलाई सेफ जोनमा छ जस्तो लाग्दैन ट्रम्प आफै पनि, किनभने उसले अहिले जे कार्यहरू गरिरहेछन् त्यसले चाहिँ उनीहरूको यो डिप स्टेट भन्छन् कुनै कुनै सेक्टरलाई चाहिँ अप्ठ्यारो पारेको छ।
ट्रम्प पनि।
अब जस्तै यो हाम्रो यो भूराजनीतिको यो पोलिटिकल ऊ भनौँ न यो पावर हायरार्कीमा अमेरिकाको राष्ट्रपति भनेको यो संसारको सबैभन्दा पावरफुल मान्छे हो र होइन नि?
त्यो छ नि त, आम विश्वलाई त्यो भाषा त्यो भनाइ छ, आम विश्वको त्यो मत छ।
हो, तर त्यो होइन, तर त्यो होइन हजुर। यो त्यहाँभित्र पनि कस्तो छ भने हजुर, उनीहरूको यो मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्सदेखि लिएर त्यसपछि यो इजरायली लबीदेखि लिएर यो के अरे फार्मास्युटिकल कम्पनीदेखि लिएर त्यहाँको ठुल्ठुलो लबीहरू छ, उसले नै कन्ट्रोल गरिरहेछ।
यो ट्यारिफमा नेपालले फाइदा उठाउन सक्छ सक्दैन? जस्तो अहिले अमेरिकाले 50%, त्यही हाराहारीमा भारत, बङ्गलादेश, एक थरी मान्छेले हाम्रो गुमेको टेक्सटाइल उद्योग फेरि पुनर्जीवित हुन सक्छ, हाम्रो धेरै सम्भावना छ, अब हामी चाहिँ ट्रान्जिट हब हुन सक्छ भनेर पनि भनिरहेछन्। अब हाम्रो चाहिँ आर्थिक इकोनोमिक्स गतिविधि चाहिँ भयङ्कर माथि पुग्न सक्छ, यो हाम्रो स्वर्णिम युग भनिरहेछन् एक थरी मान्छेले। तपाईँलाई के लाग्छ?
मलाई चाहिँ त्यसमा त्यति कम्फर्टेबल छुइनँ हजुर म, किनभने यो अवस्थासम्म इन्डियाले जसरी लिएर आयो नि त्यो भने एउटा विमबाट चलिरहेको छ। आजको दिनमा अमेरिकालाई सबैभन्दा अप्ठ्यारो भनेकै के हो भने अब यो अमेरिकन एडमिनिस्ट्रेसनलाई विश्वास कसले गर्ने, कहिले सड्किन्छ थाहा हुने भएन। भोलि बिहान यसो उठ्दाखेरि
अर्कै नीति आइसकेका हुन्छ ट्रम्पको, भनिदियो भने सक्यो।
उसले जस्तै I don't like it भन्यो भने के गर्ने, सकियो हजुर। अब जस्तै हामीहरूकोमा पनि अब जस्तै अब 18th यो युरोपियन युनियनले एउटा स्याङ्सन लगायो, 18th sanction package लगायो, अब 19th आउँदैछ। 19th sanction प्याकेजमा के भनिरहेको छ भने उनीहरूले रसियासँग व्यापार गर्नेलाई हामी स्याङ्सन लाउने भनेर भनेको छ। भनेपछि इन्डिया फेरि त्यता पनि पर्ने भयो। अहिले यता त ट्यारिफको मात्रै कुरा हो युएससँग, होइन।
हो,
अब भोलि गएर जसले इन्डिया के अरे जस्तै अब उसले त यो तेल लिइराख्छ इन्डियासँग, इन्डियाले यो तेल लिइराख्दाखेरि रसियासँग व्यापार गर्ने सेकेन्डरी मान्छेसँग हामी थर्ड पार्टीले व्यापार गरेको छ भने उसलाई पनि स्याङ्सन लाउने भनेर भन्यो भने त सकियो। यो क्षणिक हुन्छ हाम्रो।
त्यो असर त फेरि त्यो असर स्वयं युरोपियनहरूलाई पनि पर्न सक्छ नि। उनीहरूको मूल स्रोत भनेको तेलको रसा हो, रसाको यसले अल्टरनेट बाटो त भारतबाट व्यापार गरिरहेछन्, उनीहरू पनि तेल समस्या परिरहेछ नि।
होइन, मलाई कहिले काहीँ अचम्म लाग्छ हजुर, यिनीहरूको यो किन कुरा बुझिरहेको छैन उनीहरूले भनेर। उनीहरूको जुन चाहिँ त्यो सोसियल कोल्याप्स भइरहेछ नि, जस्तै भनौँ न, अनि अब यो जस्तै अब अहिले आएको लेटेस्ट न्युजहरूमा हेर्नुभयो भने युकेले आइएमएफ बेल आउट सिक गरिरहेछ भनेको छ, अनि फ्रान्सले गरिरहेछ भनेर भनेको छ।
यत्रा युरोपियन कन्ट्रीहरू आफै इकोनोमिक्स क्राइसिसमा गइरहेछन्। अनि अनि
अब युके जस्तो देश बेल आउटमा गएर त्यो श्रिङ्क भयो भने त्यसले एउटा त सक वेभ त लिएर आउँछ। हो, यस्तो खालको सक वेभ आएर यो फेरि यो जुन चाहिँ हेजमोनी यो युनिपोलार बसिरहेछ त्यो कोल्याप्स पनि हुनसक्छ।
पक्कै पनि। अघि हामीले एउटा कुरा उठाएको थियौँ, जुन नेपालका प्रधानमन्त्रीले चाहिँ यो ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाहिँ समर्थन जनाए भनेर, मौन समर्थन जनाए भनेर अहिले नेपालको संसदमा कुरा उठिरहेछ। यसमा समर्थन जनाउँदाखेरि हामीलाई फाइदा हुन्छ घाटा हुन्छ? हामीले घाटा नाफाको हिसाब गर्दाखेरि के होला?
त्यो हेर्दाखेरि चाहिँ ग्लोबल सेक्युरिटी इनिसिएटिभमा मात्रै भन्दाखेरि पनि यो समग्रमा यो चारैवटामा छ नि यिनीहरू, यसमा गर्दाखेरि गर्नुपर्छ जस्तो देखिन्छ कि अहिलेको अवस्थालाई हेर्दाखेरि।
पछि चीनको चारवटै प्रस्तावमा नेपाल सहभागी हुँदाखेरि नेपालको लागि लाभ गर्छ।
अब यो भन्दा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ चाइनिज फ्याक्टरको भनेर भनिदिन्छन् कि होइन हजुर, होइन।
भन्ने त कहिले युरोपियन फ्याक्टर भनिदिन्छन्, कहिले चाहिँ
अब यो चाहिँ यो मैले भन्ने हजुर, नाक मात्रै हेरेर यो मुख यो अनुहार कस्तो छ चिनिन बुझ्न सकिन्न होइन हजुर।
यहाँ भन्नु त जे पनि भनिदिन्छन्, र एक किसिमको रको एजेन्ट भनिदिन्छन्, सिआईको भनिदिन्छन्, पाकिस्तानी एजेन्ट भनिदिन्छन्, चिनिया एजेन्ट भनिदिन्छन्, या भन्न त जे पनि भनिदिन्छन्।
हो, अब यसलाई बुझ्नलाई
नेपाललाई चाहिँ यसमा जाँदाखेरि के होला भन्ने सवाल हो।
हो, अब हामीले दुईटाको त कुरा गऱ्यौँ हजुर, हामीले टेरिटोरियल इन्टिग्रिटीको कुरा गऱ्यौँ। जिएसआईमा अर्को पनि के छ भने abiding by purpose and principle of UN charter भनेको छ। नराम्रो हो र त्यो होइन नि, होइन।
चौथोमा
Take security concern of all countries, यो चारवटा पोइन्ट हो नि त जिएसआई भनेर त। यो त सबै हामीलाई काम लाग्ने नै छ नि। जिएसआई भनेर यो इनिसिएटिभ हो, यसलाई चाहिँ यो स्ट्राटेजी भनेर चाहिँ बुझ्नुहुन्न। र यो ग्लोबल साउथको कुरा गरिरहेको छ, जस्तै भनौँ हजुर, यो भन्नु र पेसिफिक कमान्ड भन्नु त फरक छ नि त कुरा।
फरक छ।
होइन, यो त टोटली फरक देखियो नि त। यता त कस्तो देखिन्छ भने त्यो सबै चिजलाई यो डट कनेक्ट गरेर हेर्ने हो भने त उनीहरूको स्ट्राटेजी त चाइनालाई घेर्ने स्ट्राटेजी छ नि त, एउटा कन्टेनमेन्ट अफ चाइना हो नि त यो सबै भइरहेको। कन्टेनमेन्ट अफ रसिया भन्दा पनि उनीहरूको एउटा ऱ्यान्ड कर्पोरेसन भन्ने छ, उनीहरूले एउटा राम्रो रिसर्च गरेर निकाल्छ, यसलाई चाहिँ एक्सटेन्डिङ रसिया भनेर भन्छ। रसियाको रिसोर्सेसलाई कसरी एक्सटेन्ड गरेर लिएर त्यो ब्रेकिङ पोइन्टमा लिएर जाने भने जस्तै यतापट्टि चाहिँ यो कन्टेनमेन्ट अफ चाइनामा छ।
भनेपछि यो सबै हेर्दाखेरि चाहिँ एससिओको सन्देशले चाहिँ हेर्दाखेरि सन्देशको सहभागिता र उत्साह हेर्दाखेरि चाहिँ चीन, भारत, रसिया अनि उत्तर कोरिया चाहिँ अब लगभग एउटै किताबमा उभिएको चाहिँ देखियो होइन?
अनि बिस्तारै बिस्तारै अरू पनि आउँछ।
जस्तो देखियो नि, पिक्चरहरू देखियो नि त।
साउथ कोरिया, हजुरले साउथ कोरियाले अहिले लेटली के भनिरहेछ भने अहिले आएको उसले चाइनासँग मिल्नु पर्यो।
जुन पिक्चर आयो नि सी जिनपिङ, सी जिनपिङ अनि त्यसपछि गएर पुटिन र मोदीको जुन एउटा पिक्चर सार्वजनिक भयो नि, त्यसलाई पनि धेरै अर्थ लगाइएको छ कि त्यो सामिप्यताको। भनेपछि अब एसियन गैँडा, एक सिँगे गैँडा,
गैँडा
गैँडा, एसियन एक सिँगे गैँडा।
अब भइदिए राम्रो, त्यो मैले भने नि यो एड टु कार्ट भने जस्तै हो त्यो।
अर्को महत्त्वपूर्ण विषय हाम्रो नेपालका प्रधानमन्त्री चाहिँ यो बेजिङ स्थित त्यानमेन स्क्वायरमा जापान विरुद्ध चिनिया जनताको युद्ध र फाँसीवाद युद्धमा विजयको 80औं वार्षिक उत्सवको सैन्य प्रदर्शनीमा सहभागी हुनुभयो केपी ओली, जुन हाम्रो चाहिँ व्यापारिक साझेदारीको हिसाबमा जापान उत्कृष्ट स्थानमा छ।
अब
अब के असर पर्ला भनिरहेछन्, तपाईँलाई के लाग्छ, पर्छ असर?
जापानै कस्तो अवस्थामा छ भने त्यहाँ अहिले प्रोटेस्टहरू हुन थालेछ जापानमा, एन्टी माइग्रेन्ट प्रोटेस्टहरू हुन लाग्छ। जापान रिसाउँछ भन्ने जुन भनिया छ नि होइन, ऊ रिसाइराख्नुपर्ने अवस्थामै छैन कि अहिले।
हो
उसलाई आफ्नो टाउको दुखाइ यति हुनेवाला छ, किनभने उसको यो युएसको धेरै यो ट्रेजरी बिलहरू जापानले किनेर राखेको छ, 1 ट्रिलियन सबैभन्दा बढी उनीहरूसँग छ डलर।
जापानलाई।
अब युएसको अहिले जुन इकोनोमिक कन्डिसन छ र जुन तरिकाले उसको यो युनिपोलार शक्तिबाट ऊ बिस्तारै अस्ताइरहेको छ, त्यो भयो भने सबैभन्दा फाइनेन्सियल इम्प्याक्ट कसलाई बढी पर्छ? जापानलाई पर्छ, होइन राजु? अब मलाई जहाँसम्म लाग्छ यो जापान, साउथ कोरियाहरूमा पनि केही पर्सेन्टेज मान्छेहरू छन् जुन यो कुरा बुझेका छन्। जसरी अहिले साउथ कोरियाले बिस्तारै यो चाइनासँग डिल गर्न खोज्दैछ, जापान पनि आउँछ। अब यो चिजमा हामीहरूले कसरी पनि बुझ्नुपर्ने हुन्छ भने यो
यही छै मान्छे चाहिँ विकास साझेदार देश जापान हाम्रो लागि अति नजिकको, त्यसमा चाहिँ त्यो खालको कार्यक्रममा प्रधानमन्त्री ओली सहभागिता नभएको भए हुन्थ्यो उहाँको ओलीको भनेर बुझेका मान्छेले भनिरहेछन्।
अनि त्यो त जस्तै मिलाउनु पर्ने हो यो भने यो डिप्लोमेसीमा यो खालको परिस्थितिहरू आइपुग्छ फरेन रिलेसनमा, त्यसलाई हामीले मनुभर गर्ने कसरी भन्ने कुरा हो। यो मनुभरिङमा चाहिँ कमी कमजोरी भएको हो, यो रासै छ। यो मनुभरिङ गर्न आउँदैन उहाँहरूलाई, यो डिप्लोमेटिकली मनुभरिङ गर्नुपर्ने हुन्थ्यो, यो भएको छैन। किन हामीहरूको यहाँ
तर थुप्रै देशहरू पनि त्यो परेड प्रदर्शनमा त अवलोकनमा सहभागी थिए, नेपालमा मात्रै किन टाउको दुखाइ?
अब अरू देशमा चाहिँ कस्तो छ भने चाहिँ यो उनीहरूको त्यो पोलिटिकल डेप्थ हुन्छ नि। अस्ति एउटा रिसर्च आइरहेको थियो, यो नेपालको जनताहरूको आइक्यू लेभल संसारकै सबैभन्दा कम भन्नेमा आइरहेको थियो, होइन। अब त्यो भएपछि हामीहरूले यो बुझ्ने अलिकति चेष्टा राख्नुपर्छ कि यो सबै चिजमा जस्तो लाग्छ मलाई।
यो हिजोदेखि एउटा विषय बहुत चर्चाको विषय बनेको छ। भारतको गृह मन्त्रालयले एक सुरक्षा कानुन जारी गरेर भारतमा प्रवेश गरेका अवैध नेपाली आप्रवासीलाई पनि डिपोर्ट गर्ने भनेर भन्यो भनेर भनिरहेछन्। यो आवश्यकता, औचित्य र अहिलेको यो विषयमा, यो अहिलेको यो सन्दर्भमा किन चर्चा भइरहेछ? यो केही सन्देश केही हुन खोज्दैछ?
यो इन्डियाको अहिले अवस्था कस्तो छ भने चाहिँ इन्डियालाई चाहिँ कसरी पनि हेर्न सकिन्छ भने यो कन्टेनमेन्ट अफ चाइनाको स्ट्राटेजीबाट हेर्ने हो भने अहिलेको अवस्थामा last piece of the puzzle भन्छु हजुर म यो इन्डिया, अहिलेको अवस्थामा इन्डिया एउटालाई रेजिम चेन्ज गरेर वेस्टर्न हेमिस्फियरतिर उसले ल्याउन सक्यो भने त्यो सत्तालाई कन्टेनमेन्ट अफ चाइना लगभग फुलफिल हुन्छ उसको।
जस्तो भिजिट भिसामा नेपाली मात्रै होइन, भारतीय पनि ठुलो मात्रामा तस्करी भएर गए र त्यसलाई नै देखाएर अब अवैध नेपाली आप्रवासीलाई चाहिँ डिपोर्ट गर्नुपर्छ भन्ने सम्ममा भारत पुग्यो भनिएको छ।
अनि उनीहरूको ठुलो सिक्युरिटी रिस्क छ क्या हजुर, अहिले
त्यो हामीलाई भोलिका दिनमा त्यो फाइदा हुन्छ घाटा हुन्छ?
सिक्युरिटी रिस्क पनि होला।
यत्र नेपाली गएर काम गर्छन् त्यहाँ,
होइन, हामीहरूको कहिलेकाहीँ यो मानसिकता के भयो भने म चाहिँ यो भाँडा खाने मानसिकता भन्छु क्या यो जहिले पनि।
हाम्रो त सीमा खुल्ला छ।
उनीहरू उता किन गयो त भने नेपालमा अवसर नभएर हो नि त। अवसर बनाउन सक्यो भने त त्यहाँको मात्रै होइन, यो अरू मुलुकमा गए पनि सबै फिर्ता लिएर आउनुपर्छ। किनभने यो मुलुकलाई अर्को चरणमा यो डेभलपमेन्टमा लिएर जानु भने चाहिने जुन मुख्य स्रोत जुन छ त्यो नै बाहिर गएको छ नि त। त्यो फिर्ता लिएर आउनु उनीहरूले पठायो भने उनीहरूले यहाँ अवसर क्रिएट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ त्यो गर्न सक्यो भने चाहिँ फाइदा हुन्छ हामीलाई।
ठ्याक्कै समय सकियो। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी यो चाइनाको साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा नेपालका प्रधानमन्त्रीको सहभागिता र त्योसँगै अहिले जीएसआई जुन चाइनाले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभमा चाहिँ नेपालले पनि मौन समर्थन गर्यो। अब यसको भू राजनीति र विश्व सामरिक राजनीतिमा के असर पार्न सक्छ र त्योसँगै अब विश्व भू राजनीति कसरी ध्रुवीकृत हुन्छ भन्ने विषयले नेपाललाई कति असर पार्न सक्छ, नेपाल कुन कितामा पुग्छ, यिनै विषयवस्तुमा अहिलेको गम्भीर विषय उठान भएका छन्। तिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय मामिलाका जानकार जेसन देव वैद्य। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।